हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आजको भ्लग चाहिँ हाम्रो मर्निङदेखि नै सुरु भएको छ कि, किनकि सरर चिसो हावाको साथमा चलिरहेको छ नि त हावाहरू पनि। अनि एक्ज्याक्टली आज चाहिँ हाम्रो प्रेस कन्ट्रोल, अनि आज चाहिँ हामी चाहिँ हल्का लेट भइरहेको, किनकि भर्खर 11 बज्न लाग्छ, बजेको पनि छैन नि त, बज्न लागेको छ कि। अनि अहिलेसम्म चाहिँ हामी चाहिँ ड्युटी किन नगएको भन्दा नि आज चाहिँ हाम्रो प्रेस कन्ट्रोल, त्यही भएर चाहिँ हामी चाहिँ ड्युटी गएको छैन। अहिले चाहिँ एकछिनमा जाने हो हामी चाहिँ सबै केटाहरू। अनि कोही सुतेछ, कोही मुख सुक दुख्दैछ। अनि म चाहिँ भर्खरै फ्रेस फ्रेस भएर चाहिँ भ्लग स्टार्ट गरेको मैले चाहिँ। अनि आजको भोलिको यतातिरको वातावरण चाहिँ यसो छ, लास्ट गन्दगी गन्दगी चारैतिर, एन्ड त्यही चलिरहेको छ गन्दगी नै। भर्खरै उठेको, स्वर पनि कस्तो कस्तो नै भइरहेको छ है। अब चाहिँ यहाँबाट हामी एकछिनमा जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर चाहिँ अब त्यही जिसीको दिन चाहिँ अब सफाइहरू गर्नु पऱ्यो। आज चाहिँ फुल सफाइ, अनि धेरै दिन भयो थियो नि त हाम्रो पनि सफाइ नगरेको। एक्ज्याक्टली कति भयो भन्दा नि एक 1 मन्थ हुनै लाग्यो होला क्या साफसुफ नगरेको क्या हामीले चाहिँ, किनकि पार्टीको कारणले गर्दा चाहिँ हामीले चाहिँ साफसुफ गर्न पाएको थिएन नि त। आज चाहिँ धेरै दिनपछि चाहिँ फ्रेस कन्ट्रोल भइरहेको छ, किनकि सफाइ पनि गरेर कक्रोचै कक्रोच हुन्छ, अनि खानामा कक्रोच गयो भने त फेरि लागिहाल्छ नि वाट। अनि त्यही कारणले चाहिँ हल्का सफाइ गरिराख्नुपर्ने हुन्छ, किनकि सफाइ भयो भने आफूलाई पनि राम्रो लाग्छ नि त, क्लिनिङ भएको हुन्छ सबैतिर चारैतिरहरू, त्यही भएर चाहिँ हल्का राम्रै नै हुन्छ। बट ठिक छ, आजभोलि जुङ्गाहरू पनि लास्ट लास्ट लामो पनि भइरहेको छ, अनि हल्का काट्ने भनेको टाइम नै छैन। ठिक छ, अब चाहिँ यहाँबाट जानु पऱ्यो। अनि त्यहीँ गएर चाहिँ नि के हुन्छ के हुँदैन त्यहाँ गएपछि देखाइहाल्छु मैले चाहिँ। अनि भ्लग चाहिँ नि के कस्तो लाग्छ लाइक अनि कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला। ठिक छ गाइस, यहाँबाट निस्किनु पर्ने हुन्छ एकछिनमा अब हामी। ओके भाइ, जस अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामीले चाहिँ। अनि हातमा चाहिँ मेरो बुफर छ, अनि बुफरहरू टक्क मजाले काम गर्नुपर्ने हुन्छ हामीले चाहिँ होटलमा चाहिँ। साथीले जाउँ भनेको लास्ट एकछिनमा जाउँ भन्छ, सुतेर नै भिडियो हेर्दै बसिरहेको छ साथी चाहिँ फेरि। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि होइन, टक्क रोड चाहिँ त्यहाँ छ नि त जस। तर यहाँको मौसम चाहिँ आजभोलि पत्ताहरू हेर्नु यति धेरै गिरेर चाहिँ लास्ट how भएको छ क्या, how how गन्दगी भइरहेको छ क्या चारैतिर। गन्दगी त्यस्तै होइन, किनकि यो चाहिँ पत्ताहरू गिर्ने मौसम हो नि त, त्यही भएर चाहिँ पत्ताहरू गिरिरहेको छ। तर नयाँ हरियाली चाहिँ फेरि खतरा आउँछ नि फेरि। यतातिर हेर्नु न, लास्ट हरियाली बवालवाला यतातिर। तर एउटा यहाँको कुरा, आम चाहिँ तर फेरि खतरा खतरा दाना लागिसक्यो नि यहाँ चाहिँ। नयाँ कुरा चाहिँ आमको दाना लागेर पनि खसिरहेको हुन्छ कि एकछिन मैले देखाउँछु मैले हजुरहरूलाई, देखिन्छ कि देखिँदैन, बट आजभोलि छ होला सायद, एउटा दुइटा त कसो नभेटेला, दाना पनि लागिसकेको छ। एउटा दुइटा दाना त भेटिहाल्छ नि, तर देखाइहाल्छु मैले चाहिँ। त्यहाँनिर बाटोमा जस्ट हाम्रो टर्निङमा छ नि त त्यहाँनिर चाहिँ। तर यो बिरालो हेर्नु न, जाउँ न, म्याउ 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 म्याउ, हेर्नु न, आइज भागिहाल्यो नि छ्या। अस्ति तर चाहिँ होटलमा चाहिँ मजा आउँछ कि, तर बिरालोहरू चाहिँ टक्क तल अस्ति चाहिँ स्टोक वाटरको चिकन लगेर खुवाइदिएको, यस्तो तिनवटा बिरालोहरूले चाहिँ लास्ट फाइटिङ के, त्यो चाहिँ गइहाल्यो त्यो बिरालो चाहिँ, त्यो कारको तल बस्छ क्या, कता गयो, उता गयो रहेछ नि त। ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन हामी चाहिँ होइन, टाइम पनि भइसकेको छ, छिटो गयो भने छिटो सकिन्छ नि त, त्यही भएर चाहिँ जानु पऱ्यो। फर्स्टमा चाहिँ नि सरसफाइ हान्नुपर्ने हुन्छ। आज चाहिँ एक्लै हुनुपर्छ होइन, दाइ पनि आउनुहुन्छ। मैले दाइलाई छुट्टी गर्नु भनेको थिएँ, किनकि आज मर्निङमा बन्द हुन्छ नि त होटल चाहिँ, त्यही भएर दाइलाई छुट्टी गर्नु भनेको थिएँ मैले चाहिँ। तर गर्नुहुन्छ कि गर्नु हुँदैन त्यो चाहिँ थाहा भएन दाइलाई चाहिँ। अब चाहिँ यहाँबाट गएपछि चाहिँ छिटो छिटो काम सकाएर चाहिँ अनि फर्किनु पर्ने हुन्छ नि त। फेरि अझै म नुहाएको पनि छैन नि त, किनकि अहिले त्यहाँ गयो भनेपछि चाहिँ हामी चाहिँ पुरा पानी पानी हुन्छ, कपडामा लास्ट फोहोर भइहाल्छ, शरीरमा पनि त्यस्तै फोहोर। अनि बट त्यही भएर चाहिँ अब ननुहाएर गएको, अनि सरसफाइ गरिसकेपछि आएर चाहिँ टक्क नुहाएर चाहिँ रेडी भएर मजाले रेडी भन्दा पनि मजाले सुत्नु कुरा हुन्छ कि नुहाएर चाहिँ। ठिक छ, अब चाहिँ यहाँबाट जाउँ गाइस होइन, लास्ट भइसक्यो यतातिरको पनि। अब चाहिँ उतै गएर चाहिँ टक्क मस्तसँग भेट्ने कुरा हुन्छ अब चाहिँ। अनि लास्ट भोक पनि लागेको छ यार। ठिक छ, अब उतै गएपछि चिया सिया पिउनु पर्ने हुन्छ। साथीलाई पनि वेट गरेको, साथीलाई उठाउँछु मैले फर्स्टमा चाहिँ, साथीलाई लगेर हिँडिहाल्छु म।
Cepat pada.
ओके भाइ, जस्ट हिजो राति हामी चाहिँ खाना खाएको थियो नि त, आएको खाना खाएको थियो नि त, त्यही भएर चाहिँ नास्ता सास्ता खाएर चाहिँ अब ड्युटी प्रवेश गरिसक्यो हामीले चाहिँ। अब चाहिँ जानु पऱ्यो माथितिरको माहौल चाहिँ के छ। ओके फाइनली गाइस, जस्ट हामी चाहिँ होटल पुगिसक्यो। अब चाहिँ साफसफाइमा लाग्नु पऱ्यो भाइ हाम्रो रुम। त्यसपछिको माहौल चाहिँ अब फेरि खानासाना बनाउनु पर्ने छ, खानासाना खाएर चाहिँ जानुपर्ने छ। ल ठिक छ, फर्स्टमा चाहिँ हेरौँ हाम्रो किचन चाहिँ कस्तो छ। ओके भाइ, त्यही हो। अब चाहिँ एकछिन मोबाइल पनि साइडमा राख्नु पऱ्यो, किनकि पानी पानी हुन्छ नि त, त्यही भएर नि मोबाइल पनि हल्का अस्तितिर फुटिसकेको थियो, पछाडिदेखि फुटेछ कि गोजीमा राखिरहेको थिएँ नि त मैले चाहिँ, फुटेछ। त्यही पनि अब ठिक छ, कामसाम गरौँ भन। त्यसपछि चाहिँ क्लिनिङ भइसकेपछि चाहिँ देखाउने कुरा हुन्छ एकचोटि होइन, कस्तो छ के छ। अहिले त पुरै लास्ट भन्दा छ पानी गरम लगाइदिँदैछु। पानी गरम भइसकेपछि चाहिँ अब चाहिँ टक्क खास खास खुचेर चाहिँ मजाले घिच्नुपर्ने हुन्छ कि अब चाहिँ हामीले चाहिँ। ठिक छ, अब चाहिँ पहिला घिसौँ, अनि त्यसपछि के हुन्छ के हुँदैन चाहिँ त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। अनि हजुरहरू चाहिँ च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ठिक छ, जाउँ। अब सबैभन्दा पहिला कुरा चाहिँ मोबाइल साइडमा राखिदिन्छु मैले चाहिँ, किनकि मोबाइल फुट्यो भने चाहिँ लास्ट मोबाइल छ नि त मसँग, अप्सन त छ किन्ने, तर डोको कमी छ अहिले चाहिँ, माइनसमा चलिरहेको छ। त्यही भएर चाहिँ मोबाइल चाहिँ पहिला सेफ्टी केयर चाहिँ गर्छु मैले मोबाइलको, तर पछाडि कसरी फुटेछ त्यो पनि मलाई थाहा छैन कि अस्ति कभर चेन्ज हान्न गएको त पछाडि फुटेको देख्छु कि म चाहिँ। ठिक छ, पहिला चाहिँ काम गरौँ। ओके भाइ, जस्ट टोटली हाम्रो चाहिँ कामसाम कम्प्लिट भइसक्यो। अब चाहिँ होइन खानासाना बनाउनु पर्ने छ, तर गएर सामान लिएर आउनु पर्ने छ फर्स्टमा चाहिँ। त्यही हो, अब चाहिँ हामीले सामान लिएर आउनु पऱ्यो, त्यसपछि चाहिँ खानासाना खानुपर्ने हुन्छ। खानासाना बनाउनु पर्ने छ, राइस साइस अनि सामानहरू सबै सेटअप हान्नु पऱ्यो फर्स्टमा चाहिँ। जाउँ, पहिला सामानहरू लिएर आउनु पऱ्यो तर गएर स्टोरमा हिजो स्टोर गरेको थिएँ नि त मैले चाहिँ सामानहरू सबै टोटली, त्यो सामान चाहिँ लिएर आउनु पऱ्यो फर्स्टमा चाहिँ। साथीहरू पनि गएको छ एन्ड पुरा खुट्टाहरू लास्ट चिलाइरहेको क्या, पैतलाहरू क्या, गन्दा पानी भयो नि त, हेर्नु न कस्तो भयो पैतलाहरू, ओइली ओइली भएर चाहिँ लास्ट चिलाइरहेको छ। गएर रुममा गएर चाहिँ यस्तरी नुहाउनु पर्ने छ कि वाइल पऱ्यो साबुन त एउटा साबुन सकाउने गरी पुरा हातमा कालो कालो नै पर्छ। आज झन्डै हात काटेन, अस्तिको चिसीपालीमा त पुरा हात काटेको थियो, आज चाहिँ काटेन। अब त्यही हो, सामानहरू ल्याउनु पऱ्यो, सबै मिलाएर चाहिँ लिएर आउनु पऱ्यो सामानहरू, त्यसपछि चाहिँ कल्टी। यस्तो सामान लाउँ भनेको, लिगौँ भनेको चाबी नै स्टोर नै बन्द रहेछ। साथीले फोन गरेको, चाबी लिएर आउँछ, अब त्यसपछि चाहिँ लगाउनु पर्छ। धेरै त छैन सामानहरू, अनि सेटअप हान्नु पऱ्यो त स्टोरको सबै सामानहरू पनि छ नि त, दालहरू चामलहरू सबै लिएर जानुपर्ने हुन्छ, सबै ए टु जेड सबै सेटअप लगाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ राइस साइस बनाएर भाजी बन्दैछ, अनि त्यसपछि चाहिँ खानासाना खाएर चाहिँ रुमतिर कल्टी। 1 बजिसक्यो, 1:30 हुन लाग्छ अब चाहिँ एक्ज्याक्टली। त्यही हो, आज काम पनि सक्यो भनौँ न आजको आधी दिहाडी, किनकि बिहान मर्निङमा होटल बन्द हुन्छ, सबै कुराहरू यति नै दामी लाग्छ कि जिसीको दिन चाहिँ, तर होटल बिहान बन्द हुन्छ कि टक्क आफ्नो काम साम गर, अनि त्यसपछि खानासाना खाऊ अनि जाऊ। मिजाहरू के के छ के के छैन त्यो हेरेर चाहिँ आफ्नो कटिङ सटिङ गरेर चाहिँ सबै म्यानेज गर्नुपर्ने हुन्छ हामीले चाहिँ। ठिक छ, स्टोर चाहिँ फेरि स्टोर भन्दा पार्किङ चाहिँ यस्तै छ, यहाँनिर स्कुटीमै बसेर चाहिँ दिइरहेको मैले चाहिँ। ठिक छ, अब चाहिँ त्यही हो, सामान सामान ओसार्नु पऱ्यो, त्यसपछि चाहिँ खानासाना खाएर कल्टी हुनु छ। अब यस्तै त हो नि काममा यताउता। ओके दोस्त, मेरो साथी पनि आइसक्यो। अब चाहिँ हामी चाहिँ जस्ट काम गर्दा गर्दा वाक्क लागिसकेको थियो नि त, त्यही भएर चाहिँ स्मोक हान्न गइरहेको हामी चाहिँ बाहिरतिर। बाहिरको माहौल चाहिँ फेरि वाइल्ड छ है, गर्मी सर्मी। नेपालीमा केही दुई चार शब्द।
नेपाली नहीं आता यार।
ठिक छ, पहिला नेपाली आउँदैन।
समय न पूरा त बोल्न।
गाली गाली फेरि खतरा हान्छ फेरि। गाली मत कर, गाली मत नहीं, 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 नहीं।
गाली करोगे तो गाली में।
बाहिरको फेरि उता पार्किङ दामी छ, खेलिरहेको छ, प्र्याक्टिस गरिरहेको छ। अब चाहिँ हाम्रो पनि यो, तर यो सिन चाहिँ खतरा माइन्डै उल्टो भइसक्यो, धन्य भनिदिइसकेको थिएँ मैले। ल ठिक छ, हामी जाउँ, स्मोक स्मोक गरेर आउनुपर्छ। त्यसपछि चाहिँ सामानहरू सबै ओसारेर चाहिँ रुमतिर खानासाना खाएर रुमतिर कल्टी। स्मोक गरेर पनि आइसक्यो। हाम्रो चाहिँ स्टोरको हाल चाहिँ यो हाल छ कि हाम्रो चाहिँ सबै सामान ओसारेर त्यो पुरा सामानहरू, यो तेलहरू यस्तै छ, सामानहरू यस्तै छ, यस्तै छ सामानहरू हाम्रो। अस्तितिर मिलाएको फेरि त्यही हाल हुन्छ कि दिक्कैछिनमा सब सामानहरू लिनुपर्ने छ अब।
ओके भाइ, जस्ट टोटल्ली हाम्रो चाहिँ सामान राखेर पनि सब सेटअप हानेर चाहिँ अनि भर्खर खानासाना खाएर चाहिँ हामी रुममा पुगेर चाहिँ नुहाइ पनि गरिसकेँ मैले, नुहाएर चाहिँ टक्क बसिरहेको। ठिक छ, अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब पनि साथ अनि सपोर्ट चाहिँ देखाइदिनु होला गाइज। ठिक छ, आजको भ्लग चाहिँ मैले यतितिर एन्ड गर्न चाहेँ किनकि सुत्नु पऱ्यो नि त, अब एकछिनमा सुतेर चाहिँ अनि भरे ड्युटी। ठिक छ गाइज, आजको भ्लग चाहिँ यति नै। भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर। अनि भ्लग चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्नु होला।